सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा एसएमसी आइसिटी को रियालिटीको बारेमा भन्नेछु है। र त्यो रियालिटी म तपाईहरुलाई भन्छु जुन रियालिटी तपाईलाई कुनै पनि आइसिटी स्मार्ट मनी कन्सेप्ट मेन्टरले तपाईलाई के गर्दैन भन्दा कहिले पनि भन्दैन है। त्यो रियालिटीको बारेमा म तपाईहरुलाई यो भिडियोमा के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। किनभने नेपालको कन्टेक्स्टमा हेर्दा अहिले 99% आइसिटी ट्रेडरहरू के छन् भन्दा ब्रेन वास छन्। यो के हो भन्दा रियालिटी हो है। नेपालको कन्टेक्स्टमा हेर्दा अहिले 99% आइसी ट्रेडरहरू ब्रेन वास छन्। किन ब्रेन वास छ त? तिनीहरूको मेन्टरको कारण है। किनभने यो मेन्टरहरूले तपाईहरुलाई कोर्स बेच्नुभन्दा अगाडि जुन प्रोमिस गरेका हुन्छन् कि तपाई एउटा आइसिटी सिक्नु है, तपाई प्राइस एक्सन ट्रेडरभन्दा धेरै डिफ्रेन्ट बन्नुहुन्छ। प्राइस एक्सन एउटा रिटेल कन्सेप्ट हो, support and resistance is a retail है। आफ्नो सेसन्सहरूमा प्राइस एक्सनलाई रिटेल भन्छन्, सपोर्ट एन्ड रेजिस्टेन्सलाई रिटेल भन्छन्, यता प्राइस एक्सन ट्रेडरहरूलाई अर्कै नजरियाले हेर्छन् है। यो मेन्टरहरूको डिफ्रेन्ट भनाइको कारण अहिले नेपालमा 99% आइसी ट्रेडरहरू ब्रेन वास छन् र तिनीहरूमा अहिले पनि एउटा होप अफ विनिङ छ र तिनीहरू एउटा इल्युजनमा अहिले पनि के गरिरहेछन् भन्दा बसिरहेछन् है। सो यो 99% एउटा नेपाली आइसी ट्रेडरहरू कसरी ब्रेन वास भयो त? Due to their mentor. किनभने यो मेन्टरले आइसिटी कोर्स उनीहरूलाई दिनुभन्दा अगाडि के के प्रोमिसहरू दिएको हुन्छन् त? आइसिटीले ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्छ, आइसिटीले एउटा एल्गोरिदमलाई फलो गर्छ, आइसिटीले एउटा प्राइस डेलिभरी एल्गोरिदमलाई फलो गर्छ। मार्केट एल्गोरिदममा हिँड्ने हो, मार्केट सपोर्ट एन्ड रेजिस्टेन्स यो कुनै पनि रिटेल कुरोमा हिँड्दैन। र आइसिटी सिक्नु you will be different from 99% matrix भनेर भन्छन्। प्राइस एक्सन युज गर्नुभयो भने खालि लस मात्रै लस हुने हो। सो आइसिटी सिक्नु you will be a profitable trader, तपाईँ धेरै कमाउनुहुन्छ, धेरै फन्डेड एकाउन्ट पास गर्नुहुन्छ, you will be a millionaire billionaire भनेर तपाईँहरूलाई यो मेन्टरले भनेर आफ्नो महँगो महँगो कोर्स है, जो कोर्स जसको 5-6 हजार पनि एक्चुअलमा दाम हुँदैन, त्यो कोर्स तपाईँहरूलाई 30-40 हजार, 50-60 हजार, 1 लाखमा के गरेर आउँछन् भन्दा बेचिरहेको हुन्छन् है। त्यो सबै एउटा बुकिस नलेज हुने नै हो, एक्चुअलमा कुनै पनि साइकोलोजिकल नलेज केही पनि हुँदैन। त्यही 5-6 हजार पनि नलाग्ने कोर्सलाई महँगो महँगो पारेर तपाईँको ब्रेन वास गरेर बेचिरहेको हुन्छ नै। सो यो मेन्टर अहिले 99% आइसी ट्रेडरहरू ब्रेन वास छन् र इल्युजनमा के गरिरहेछन् भन्दा बसिरहेछन्। सो यो भिडियोले तपाईँहरूलाई एउटा इल्युजनदेखि बाहिर निकाल्छ, तपाईँहरूलाई आफ्नो एउटा होप अफ विनिङदेखि बाहिर निकालेर एक्चुअलमा एउटा राइट डाइरेक्सन के गर्छ भन्दा तपाईँहरूलाई हेराउँछ है। सो अब बुझौँ आइसिटीको रियालिटीको बारेमा, के एक्चुअलमा आइसिटीले तपाईँहरूलाई सक्सेसफुल ट्रेडर बनाउँछ त है, स्मार्ट मनी कन्सेप्टले तपाईँलाई सक्सेसफुल ट्रेडर बनाउँछ त। अब त्यसको बारेमा कुरा गरौँ, एक्जाम्पल दिएर बुझाउने छु र यो भिडियोले तपाईँहरूको के गर्नेछ भन्दा आँखा खोल्नेछ है। सो कुनै पनि अब बिगिनर ट्रेडरहरू जसले मेरो यो भिडियो हेऱ्यो ऊ कहिले पनि ब्रेन वास हुँदैन, यो म ग्यारेन्टी लिएर भन्छु। किनभने त्यो मेरो रेस्पोन्सिबिलिटी हो कि म आफ्नो सब्सक्राइबरलाई एउटा राम्रो पाथमा लग्ने र मेरो कुनै पनि बिगिनर सब्सक्राइबरहरू ब्रेन वास चाहिँ नहोस् है। सो अब बुझौँ, तपाईँहरूलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दा प्राइस एक्सन है। प्राइस एक्सन र के हो भन्दा एसएमसी र आइसिटी के हो भन्दा 100%, 101% के हो भन्दा सेम हो है। प्राइस एक्सन र स्मार्ट मनी कन्सेप्ट आइसिटीमा तपाईँको इन्ट्री पनि एक्ज्याक्ट के हुन्छ भन्दा 101% के हुन्छ भन्दा सेम हुन्छ। सो हामी त्यो बुझ्न सक्छौँ प्राइस एक्सन र स्मार्ट मनी आइसिटीमा एक अठन्नीको पनि के छैन भन्दा फरक छैन। 101% के हो भन्दा सेम हो प्राइस एक्सन र आइसिटी, स्मार्ट मनी कन्सेप्ट र आइसिटीमा जति पनि कुरोहरू छ त्यो सबै सेम हो। किनभने कसरी सेम हो त, इन्ट्री सेम नै हुन्छ। जहाँ आइसिटी ट्रेडरहरूले बाई गर्छन्, सपोज आइसिटी ट्रेडरहरूले यहाँ के गरिरहेछन् त $100 बाई गरिरहेछन् है, सेम $100 प्राइस एक्सन ट्रेडरहरूले पनि के गर्छन् भन्दा बाई गर्छन् है। सो तपाईँ आइसिटी एसएमसीलाई पानी नै बनाउनु, पुरै मास्टर गर्नु, 5-6 वर्ष दिनु, 10-15 वर्ष दिनु, तर तपाईँहरू कहिले पनि प्राइस एक्सन ट्रेडरभन्दा डिफ्रेन्ट बन्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा एसएमसी आइसिटी तपाईँ जति पनि सिके भने पनि इन्ट्री कन्सेप्ट है, टर्महरू डिफ्रेन्ट हुन्छ दुईवटैमा, तर इन्ट्री जहिले पनि के हुन्छ सेम हुन्छ, सेम प्राइसमा सेम त्यही सेन्समा इन्ट्री हुन्छ। त्यही भएर त मार्केटमा 99% आइसी ट्रेडरहरू ब्याङ्कको फुटप्रिन्टलाई फलो गरे पनि, प्राइस डेलिभरी एल्गोरिदमलाई फलो गरे पनि, अनेक थरी मार्केटको इन्स्टिट्युसनल मोडललाई फलो गरे पनि तिनीहरू के छन्, लसमा छन् है। सो आइसिटी एकदम नै प्रोफिटेबल भएको भए किन अहिले सोसियल मिडियामा सबै ट्रेडरहरूलाई तपाईँ आइसिटी युज गरेको पाउनुहुन्छ है? सबै कन्टेन्ट क्रिएटरहरू त आइसिटी नै भरेको छन् नि त। If ICT एक्चुअलमा प्रोफिटेबल हुन्थ्यो भने है, यो पनि तपाईँहरूलाई सोच्नु पऱ्यो, किनभने इन्ट्री सेम हुने हो। किन आइसिटी प्रोफिटेबल छैन, किन मार्केटले 99% टाइम किन आइसी ट्रेडरहरूलाई पनि ट्र्याप हान्छ भन्दा कन्सेप्ट ट्रेडिङ इन्डस्ट्रीमा हजारवटा छन्, तर एउटा ट्रेडर जेसुकै युज गरेर पनि इन्ट्री सेम हुन्छ। सपोज एउटा के छ, यो trader A B C D E F G, यो के हो भन्दा 1 2 3 4 5 7वटा डिफ्रेन्ट ट्रेडरहरू। ए ट्रेडरले सपोर्ट एन्ड रेजिस्टेन्स युज गरिरहेछ, बीले के गरिरहेछ, एफबिजी युज गरिरहेछ है। यसले के गरिरहेछ भन्दा यसले अर्डर ब्लक के गरिरहेछ भन्दा युज गरिरहेछ, यसले ट्रेन्ड लाइन युज गरिरहेछ, यसले इन्डिकेटर युज गरिरहेछ, यसले मानौँ चार्ट प्याटर्न युज गरिरहेछ, अब यसले कुनै पनि पिडिआरए युज गरिरहेछ। अब यो ट्रेडरहरूको मेन यिनीहरूको के छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट कुरोहरूमा यिनीहरू एउटा स्टिक छन्, तर लास्टमा यो सबै ट्रेडरहरूको इन्ट्री के हुन्छ भन्दा सेम प्राइस एरियामा हुन्छ। सेम प्राइस एरियामा के हुन्छ भन्दा इन्ट्री हुन्छ। भन्नाले यो एले सपोर्ट एन्ड रेजिस्टेन्स युज गरेर $100 इन्ट्री गर्न खोजिरहेछ भने बी पनि यो एफबिजी युज गरेर $100 इन्ट्री गर्छ, यो पनि यो ओबी युज गरेर $100 इन्ट्री गर्ने। अब यो पनि 100, यो पनि के हुन्छ $100, यो पनि $100, हल्का माथि तल हुनसक्छ है। सो ट्रेडिङमा हजारवटा कन्सेप्टहरू छन्, तर सबैको इन्ट्री के हुन्छ सेम प्राइस एरियामा हुन्छ। यो तपाईहरुलाई बुझ्नु पर्यो। सो त्यस्तो होइन। अब पहिलो कुरो यो अहिले तपाईहरुको ब्रेन वास छ कि छैन मलाई थाहा भएन, तर तपाईहरुलाई यो थाहा चाहिँ हुनु पर्यो। यदि मैले ट्रेडिङमा हजारवटा कुरो पनि सिकेँ भने मेरो इन्ट्री अरू ट्रेडरहरूको जस्तै नै हुने हो, सेम त्यही प्राइसमा हुने हो। तपाईँ एफबिजी युज गरेर इन्ट्री गर्नु, तर ठ्याक्कै त्यो ठाउँमा प्राइस एक्सन ट्रेडर पनि सपोर्ट एन्ड रेजिस्टेन्स निकालेर बाइसेल गरेर हुन्छ, ठ्याक्कै त्यो ठाउँमा प्राइस एक्सन ट्रेडर पनि फिबोनाकी ट्रेन्ड लाइन यो त्यो गरेर इन्ट्री गरेर हुन्छ, इन्डिकेटर ट्रेडरहरूले पनि मुभिङ एभरेज यो त्यो हेरेर बाइसेल सेम त्यही प्राइसमा सेम त्यही सेन्ट्समा के गरेर हुन्छन् भन्दा गरिरह हुन्छन्। सो कन्सेप्ट टर्म डिफ्रेन्ट भए पनि सबै ट्रेडरहरूको जहिले पनि के हुन्छ इन्ट्री सेम प्राइस एरियामा हुन्छ है। यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ है। र अर्को कुरो हामीले बुझ्यौँ है, यो भएर है आइसिटी र प्राइस एक्सन के भएको भन्दा सेम भएको। अब हुन त टर्म वाइज के छैन भन्दा सेम छैन, डिफ्रेन्ट छ। प्राइस एक्सन ट्रेडरको टर्म र एउटा स्मार्ट मनी कन्सेप्ट आइसिटी ट्रेडरको टर्म डिफ्रेन्ट छ, किनभने आइसिटीमा एफबिजी अर्डर ब्लक यो त्यो परिदिन्छ, तर यो टर्महरू डिफ्रेन्ट भए पनि है के छ त लास्टमा इन्ट्री तपाईँको के हुने भन्दा सेम नै हुने हो। अब कसरी सेम हुने हो त्यो म तपाईँहरूलाई मजाले अब के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु, र झन् तपाईँहरूको के हुन्छ भन्दा कुरा क्लियर हुन्छ है। सपोज अब मेन मेन हामी कुरा गरौँ, मेन हामी मार्केट स्ट्रक्चर बुझौँ, एउटा प्राइस एक्सन ट्रेडरको मार्केट स्ट्रक्चर बुझौँ र एउटा आइसिटी ट्रेडरको के बुझौँ, एउटा मार्केट स्ट्रक्चर हामी के गरौँ भन्दा बुझौँ। अब यता म के छ प्राइस एक्सन ट्रेडरको मार्केट स्ट्रक्चर कि प्राइस झर्दा जहिले पनि लोवर लो र प्राइस झर्दा जहिले पनि लोवर हाई बनाएर प्राइस झर्छ, र माथि जाँदा प्राइस जहिले पनि higher high, higher low, higher high, higher low, फेरि यहाँ हायर हाई, हायर लो बनाएर के जान्छ भन्दा माथि जान्छ। यो भनेको प्राइस एक्सन मार्केट स्ट्रक्चर हो। तर आइसिटी मार्केट स्ट्रक्चरमा के हुन्छ भन्दा प्राइस यसरी नै झर्ने हो, तर यो के हुन्छ सर्ट टर्म लो है, यो के हुन्छ तपाईँको सर्ट टर्म लो हुन्छ, यो तपाईँको के हुन्छ सर्ट टर्म लो, र यो के हुन्छ एसटिएच है, यो के हुन्छ एसटिएच, यो के हुन्छ एसटिएच, र यो सबभन्दा माथिको यसलाई इन्टरमिडिएट टर्म हाई, यसलाई आइटिएच भनिन्छ आइसिटीमा, र यसलाई के भनिन्छ आइटिएल भनिन्छ। र प्राइस एक्सनमा यसलाई स्विङ हाई भनिन्छ, यसलाई स्विङ लो भनिन्छ, यसलाई स्विङ लो भनिन्छ, यसलाई के भनिन्छ स्विङ हाई भनिन्छ। र माथि पनि यसरी हो। अब यसलाई short term high, short term low, short term high, short term low, short term high, short term low, यसलाई इन्टरमिडिएट टर्म लो, यसलाई इन्टरमिडिएट टर्म हाई। लास्टमा के डिफ्रेन्ट छ है, खालि टर्म मात्रै डिफ्रेन्ट छ। अब यहाँ लोवर हाई केमा कन्भर्ट भएको छ आइसिटीमा, लोवर हाई सर्ट टर्म हाईमा कन्भर्ट भएको छ, लोवर लो केमा कन्भर्ट भएको छ, सर्ट टर्म लोमा के भएको छ भन्दा कन्भर्ट भएको छ। त्यसपछि हायर हाई केमा कन्भर्ट भएको छ त सर्ट टर्म हाईमा कन्भर्ट भएको छ, हायर लो केमा कन्भर्ट भएको छ त्यसपछि सर्ट टर्म लोमा कन्भर्ट भएको छ, त्यसपछि स्विङ हाई केमा कन्भर्ट भएको छ इन्टरमिडिएट टर्म हाईमा कन्भर्ट भएको छ, स्विङ लो केमा कन्भर्ट भएको छ इन्टरमिडिएट टर्म लोमा के भएको छ भन्दा कन्भर्ट भएको छ। टर्म के रहेछ त डिफ्रेन्ट रहेछ, तर कुरो त के हो भन्दा सेम नै हो नि त। अब मेन क्वेसन आउँछ, तपाईँ एउटा बिगिनर ट्रेडर हो, तपाईँलाई लोवर हाई बुझ्न सजिलो छ कि तपाईँलाई short term high short term low बुझ्न सजिलो छ? तपाईँलाई lower high lower low lower low lower high यो बुझ्न सजिलो छ कि short term low short term high swing high भन्न सजिलो छ कि intermediate term high intermediate term low भन्न सजिलो छ? त्यसमा फोकस गर्नु। जे कुरो सजिलो छ सुन्नुमा हेर्नमा हामीलाई जहिले पनि के गर्नुपर्छ भन्दा त्यसमा फोकस गर्नुपर्छ। हो, अरू बेला फोकस गर्दा हुन्छ जब कुरो पुरै टोटल्ली डिफ्रेन्ट हुन्छ, तर एउटा स्मार्ट मनी कन्सेप्ट आइसिटी एसएमसीको स्ट्रक्चर जब के हुन्छ भन्दा सेम नै हुन्छ है। अब मैले आफै निकालेँ, अब मैले कुनै मेन्टरसिपमा मैले यसलाई जुन मैले प्रिभियस पनि भिडियोमा बनाएको छु, मैले यसलाई माउन्ट एभरेस्ट हाई भने, मैले यसलाई माउन्ट एभरेस्ट लो भने पनि यो एक्चुअलमा के हुने हो? लोवर हाई नै हुने हो, यो एक्चुअलमा लोवर लो नै हुने हो। सो किन ट्रेडिङलाई एउटा डिफिकल्ट बनाउनु, किन ट्रेडिङलाई कम्प्लिकेटेड बनाउने, जब एक्चुअलमा तपाईँहरूले प्राइस एक्सन एकदम नै सिम्पल टर्म जुन है 8-9 क्लासमा पढ्ने बच्चाले पनि मजाले बुझ्छ, त्यो सिम्पल टर्महरू जुन तपाईँहरूले प्राइस एक्सनमा सिक्नुहुन्छ, किन आइसिटी सिकेर के गर्ने भन्दा त्यो टर्महरूलाई डिफ्रेन्ट बनाउने है। यो कुरो तपाईँहरू के गर्नु भन्दा सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दा माइन्डमा राख्नु पर्यो है। अब त्यसपछि हामी बुझ्छौँ, हामीले के बुझ्यौँ त, हामीले एउटा मार्केट स्ट्रक्चरलाई हामीले बुझ्यौँ है। सो अब त्यसपछि हामी अझै आइसिटी कन्सेप्टहरूको बारेमा बुझ्छौँ। एउटा आइसिटीमा के कन्सेप्ट छ भन्दा एउटा लिक्विडिटी है, हामी के भन्छौँ भन्दा आइसिटीमा है, आइसिटीमा एउटा लिक्विडिटी स्विप भन्ने एउटा कन्सेप्ट छ। लिक्विडिटी स्विपमा के हुन्छ भन्दा कुनै पनि यसलाई मार्केटले यहाँ के दियो, एउटा ब्रेकअप स्ट्रक्चर पछि प्राइस कम्फर्टेबल छैन, इमिडिएटली प्राइस के भइदियो भन्दा तल यसरी झर्दियो। भनिसकेपछि आइसिटीमा हामी यसलाई के भन्छौँ, लिक्विडिटी स्विप भन्छौँ है। तर सेम प्राइस एक्सनमा हामी यसलाई के भन्छौँ त, हामी यसलाई के भन्छौँ, ए मार्केट यसलाई के भन्छौँ, फेक आउट। मार्केट यसलाई के दियो, फेक ब्रेकआउट। मार्केटले के दियो, फेक ब्रेकआउट दियो। कसको त, यो के हो, यो एउटा रेजिस्टेन्स हो। यो रेजिस्टेन्सको मार्केटले के दियो, फेक ब्रेकआउट दियो। फेक ब्रेकआउट दिएर तल झराएको छ। सो अब आइसिटीमा तपाईँहरू के भन्नुहुन्छ भन्दा यो मार्केटले यो ब्रेकअप स्ट्रक्चरलाई लिक्विडिटी स्विप गरेर तल झरिरहेको छ। हेर्नु कति कम्प्लिकेटेड भयो प्राइस एक्सनमा, यो रेजिस्टेन्स ब्रेकआउट दियो, अब रेजिस्टेन्समा फेक ब्रेकआउट दिएर तल झरिरहेको छ। तर आइसिटीमा कसरी यसलाई एक्सप्लेन गर्नु छ त, मार्केटले सुरुमा प्राइसले एउटा आइआरएलमा आएर ब्रेकअप स्ट्रक्चर दियो, ब्रेकअप स्ट्रक्चर दिएर लिक्विडिटी स्विप गरेर तल झरिरहेछ। सो र प्राइस एक्सनमा के छ, सिम्पल रेजिस्टेन्सको के दियो, फेक ब्रेकआउट दिएर तल झरिरहेछ, रेजिस्टेन्समा फेकआउट दिएर तल झरिरहेछ। कुरो त 100% के हो भन्दा सेम हो, तर यहाँ पनि के रहेछ, टर्म डिफ्रेन्ट रहेछ। र यहाँ पनि के चुज गर्नु पर्यो, तपाईँले लिक्विडिटी स्विप सुन्नमा सजिलो छ कि तपाईँलाई फेक ब्रेकआउट बुझ्नमा के छ, सुन्नमा सजिलो छ। सो जे कुरो सजिलो छ सुन्नुमा, हेर्नुमा, बुझ्नुमा, त्यसमा के गर्नु भन्दा फोकस गर्नु, किनभने 100% के हो भन्दा यो दुईवटै कुरो के हो भन्दा सेम नै हो। सेम यता प्राइस एक्सन ट्रेडरले यसलाई फेक ब्रेकआउट मान्छन्, सेम यसलाई आइसी ट्रेडरले यसलाई लिक्विडिटी स्विप मान्छन्। सो सुन्नुमा के छ, हल्का लिक्विडिटी स्विप हो, यो त खतरै रहेछ लिक्विडिटी स्विप वर्ड। अब एउटा बिगिनरले त फर्स्ट टाइम सुने हुन्छ लिक्विडिटी स्विप, अरे खतरै वर्ड रहेछ भनेर त्यो खतरा वर्डतिर त्यसरी नजानु, जे सिम्पल छ है, किनभने simple things work in market. यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यसपछि के छ भन्दा आइसिटीमा अर्को कन्सेप्ट के छ, लिक्विडिटी रन। हामी लिक्विडिटी स्विप बुझ्यौँ, त्यसपछि आइसिटीमा अर्को कन्सेप्ट के छ, लिक्विडिटी रन। लिक्विडिटी रनमा के हुन्छ भन्दा जब प्राइसले के दिन्छ, ब्रेकअप स्ट्रक्चर दिन्छ। ब्रेकअप स्ट्रक्चर पछि प्राइस मजाले कम्फर्टेबल छ, यो ब्रेकअप स्ट्रक्चर पछि प्राइस जब मजाको के हुन्छ भन्दा कम्फर्टेबल हुन्छ, त्यति बेला के हुन्छ, प्राइस रिटेस्टमेन्ट दिएर प्राइस फेरि के दिन्छ भन्दा ब्रेकअप स्ट्रक्चर दिन्छ। सो यसलाई हामी के भन्छौँ, लिक्विडिटी रन भन्छौँ है आइसिटीमा। सो अब लिक्विडिटी रनमा ट्रेडरहरूले कहाँ इन्ट्री गर्छन्, जब ब्रेकअप स्ट्रक्चर दियो यता कुनै पनि एफबिजीमा के गर्छन् भन्दा इन्ट्री यसरी गर्छन्, अथवा अर्डर ब्लकमा इन्ट्री गर्छन्। अब डिफ्रेन्ट पिडिआरए छ, अर्डर ब्लक भयो, बिपिआर भयो है, आइबिजी भयो, डिफ्रेन्ट के छ पिडिआरएजहरूमा यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। अब सेम यता प्राइस एक्सन ट्रेडरहरू जब बुझ्छन्, प्राइसले यसलाई के दियो, ब्रेकआउट दियो, प्राइसले मजाले एक दुईवटा क्यान्डल मार्केटले बनायो। जब कुनै पनि रेजिस्टेन्समाथि प्राइसले एउटा दुईवटा क्यान्डल बनायो, भोल्युम बनाएर क्यान्डल क्लोजिङ दिइरहेछ भनिसकेपछि यसलाई प्राइस एक्सन ट्रेडरले यसलाई के मान्छन्, हो यो एउटा जेन्युन ब्रेकआउट हो। जेन्युन ब्रेकआउटमा के हुन्छ, प्राइस रिटेस्टमेन्ट लिएर माथि गइदिन्छ। सो अब प्राइस एक्सन ट्रेडरहरू यता यो ए पोइन्ट बी पोइन्टमा यता कुनै पनि फिबोनाकी अथवा 38% जुन माइनर रिटेस्टमेन्ट अथवा 61मा जुन मेजर रिटेस्टमेन्टमा के गर्छन्, बाई गर्छन् यहाँ है। सो यो त के भयो, यो पनि कुरो सेम हो, टर्म के छ भन्दा डिफ्रेन्ट छ, इन्ट्री सेम हुन्छ। हेर्नु यहाँ आइसी ट्रेडरहरू एफबिजी अर्डर ब्लक, यहाँ आइसी ट्रेडरहरू एफबिजी भयो, ओबी भयो, बिपिआर भयो, त्यसपछि के भयो आइबिजी भयो, ब्रेकर ब्लक भयो है, त्यसपछि सिएसआइडी भयो, त्यो सबै निकालेर यहाँ के गर्छन्, इन्ट्री गर्छन्। तर सेम यहाँ के बुझ्छन्, ए एउटा प्राइस एक्सन ट्रेडरले हो मार्केटले यो रेजिस्टेन्सको मार्केटले ब्रेकआउट दियो, ब्रेकआउट पछि दुईवटा क्यान्डल बनायो, राम्रो भोल्युम छ त्यो क्यान्डलमा, यो जेन्युन ब्रेकआउट हुन्छ। जेन्युन ब्रेकआउटमा के हुन्छ? अब प्राइस एक्सन ट्रेडरले वेट गर्छन् रिटेस्टमेन्ट, किनभने प्राइस एक्सन हामी त्यही सिकाएको हुन्छ, रिटेस्टमेन्ट पछि बाई गर्नुपर्छ। सो रिटेस्टमेन्ट आयो, यो ए पोइन्टदेखि बी पोइन्ट अब प्राइस एक्सन ट्रेडरले मार्क गर्यो भने यहाँ गोल्डन रेसियो फिबोनाकी लेभलहरू निस्किन्छ र यहाँ के गर्छन्? बाई गर्छन्। सो यता प्राइस एक्सन ट्रेडर पनि यहाँ बाई गर्छन्, आइसिटी ट्रेडर पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्। र यहाँ पनि के छ? कुरो सेम छ, टर्म के छ भन्दा डिफ्रेन्ट छ। अगेन तपाईँलाई के सिम्पल लागिरहेछ त्यसमा के गर्नु भन्दा फोकस गर्नु। अब तपाईँ आइसिटीमा यो पुरै FVG, order block, BPR, CSID, different type, कति बेला यो भ्यालिड, कति बेला भ्यालिड हुँदैन है। तर प्राइस एक्सनमा सिम्पल छ नि त, रेजिस्टेन्समा के दियो? जेन्युन ब्रेकआउट दियो, रिटेस्टमेन्टमा फिबोनाकीमा इन्ट्री। यो के छ? एकदम नै सिम्पल छ, जुन प्राइस एक्सन भर्खर बेसिकमा हामी यो कुरो सिक्छौँ है। सो हामी अहिले लिक्विडिटी रन, मार्केट स्ट्रक्चर बुझ्यौँ, लिक्विडिटी रन बुझ्यौँ, लिक्विडिटी हामी के गर्यौँ भन्दा स्विप बुझ्यौँ। अब त्यसपछि हामी के बुझ्छौँ? एफबिजी। हामी के बुझ्छौँ? एफबिजी है। हामी एउटा के बुझ्छौँ त? एउटा फेयर भ्यालु ग्यापलाई हामी बुझ्छौँ, एउटा एफबिजी। अब आइसिटी ट्रेडरहरू यहाँ एफबिजीमा के गर्छन् भन्दा इन्ट्री गर्न रुचाउँछन्। जस्तो प्राइस यहाँ के छ, यो प्राइस यसरी मुभ गराएको छ र यहाँ के छ? एफबिजीमा छ र तिनीहरू यहाँ प्राइस एफबिजीमा प्राइस टच आयो भने यहाँ के गर्छन् भन्दा बाई गर्छन्। सो बाई गरिसकेपछि लास्टमा मार्केटले के गरिदिन्छ त? यसरी एसएल उडाइदिन्छ। किन यसरी एसएल उडाइदिन्छ त? एफबिजी हो है। अब तपाईँको मेन्टलले त्यही भनेको हुन्छ, सपोर्ट एन्ड रेजिस्टेन्स, तपाईँहरूलाई सपोर्ट एन्ड रेजिस्टेन्सको बानी छुटाएर आइसिटी सिकाएको हुन्छ। सो यहाँ मार्केटले किन एसएल उडाइदिन्छ त? तपाईँ ठ्याक्कै यो एफबिजीलाई लेफ्टमा एक्सटेन्ड गर्नुभयो भने र राइटमा यसरी एक्सटेन्ड गर्नुभयो भने यो ठ्याक्कै एफबिजी जहाँ एक्ज्याक्ट एफबिजी छ त्यहीँ सपोर्ट एन्ड रेजिस्टेन्स मार्केटमा के गरेर हुन्छ भन्दा परेको हुन्छ। सो जुन एफबिजीमा तपाईँ इन्ट्री गर्नुहुन्छ ठ्याक्कै त्यही एफबिजी जुन प्राइसमा एफबिजी छ, सपोज यो एफबिजी के छ $100 छ, सेम त्यही एफबिजीलाई तपाईँ यता एक्सटेन्ड गर्नु, यता एक्सटेन्ड गर्नु, एक्ज्याक्ट त्यही एफबिजीदेखि प्राइस प्रिभियसमा तल झरा हुन्छ, त्यहीँदेखि माथि के गरेर हुन्छ भन्दा झरा हुन्छ। यो आफै चार्टमा हेर्नु आफै के हुन्छ भन्दा क्लियर हुन्छ। एकचोटि दुईचोटि होइन हजारचोटि तपाईँहरूले चार्टमा आफै नोटिस गर्नुहुन्छ है। सो अब यता के गर्छन् त? एउटा आइसी ट्रेडरहरू एफबिजीमा यहाँ बाई गर्छन् अथवा अर्डर ब्लकमा बाई गर्छन् र यो सेम यो एफबिजी के भइदिन्छ? प्राइस एक्सन ट्रेडरको लागि सपोर्ट भइदिन्छ। र यहाँ सेम यतै दुवै आइसी ट्रेडर र प्राइस एक्सन ट्रेडर यहाँ के गर्छन्? बाई गर्छन्। सो लास्टमा मार्केटको नेचर के हो? दुवै प्राइस एक्सन आइसी ट्रेडरहरूलाई बाई गराएर जब तिनीहरूले एसएल लगाउँछन् तल, मार्केटले यसरी के गरिदिन्छ भन्दा एसएल खाइदिन्छ है। सो यो एफबिजीमा भनौँ, एफबिजी आफैमा इटसेल्फ के हो? एफबिजी आफैमा के हो भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स हो। कसरी सपोर्ट एन्ड रेजिस्टेन्स हो? आफै एक्सटेन्ड गरेर हेर्नु। सपोज यो के हो? एफबिजी हो। प्रिभियसमा यहाँदेखि झरा हुन्छ, यहाँदेखि चाहिँ माथि यसरी गएकै हुन्छ है। सो आफै हेर्नु है। त्यसपछि हामी के बुझ्यौँ? अर्डर ब्लकलाई बुझ्यौँ। अर्डर ब्लकमा यो अर्डर ब्लक फेरि आफैमा के हो? सपोर्ट एन्ड रेजिस्टेन्स नै हो। सपोज अब तपाईँ यहाँ यसरी यहाँ जानुभयो, अब यता यहाँ के रहेछ? ओबी रहेछ। यहाँ के रहेछ? ओबी रहेछ है। सो फ्युचरमा अब यता यो ओबीमा आउँदा अब कुनै पनि लिक्विडिटी यो त्यो लिएर ओबीमा प्राइस आउँदा यता आइसी ट्रेडरहरू यहाँ के गर्छन्? सेल गर्छन्। तर ठ्याक्कै यता फेरि प्राइस एक्सन ट्रेडरको यहाँ के आइदिन्छ? एउटा रेजिस्टेन्स। यो के भइदिन्छ? एउटा प्राइस एक्सन ट्रेडरको लागि यो एउटा रेजिस्टेन्स भइदिन्छ। सो यता आइसी ट्रेडरहरू यहाँ सेल गर्छन्, प्लस प्राइस एक्सन ट्रेडरहरू पनि यो रेजिस्टेन्समा के गर्छन्? सेल गर्छन्। किन? प्रिभियसमा सर्टेन पिप्स के भएको छ भन्दा तल झरा छ। सो प्रिभियसमा यहाँ झरा छ, सो त्यही सोध्छन्। अब प्रिभियसमा यहाँदेखि यहाँसम्म झरा छ, हल्का पनि झरेर यता प्राइस एक्सन ट्रेडर पनि सेल गर्छन्, यता आइसी ट्रेडर पनि सेल गर्छन्। लास्टमा दुवैको एसएल माथि हुन्छ, मार्केट एसएल खाएर मार्केट माथि गइदिन्छ। सो एक्चुअलमा अर्डर ब्लक पनि आफैमा के हो? सपोर्ट एन्ड रेजिस्टेन्स हो। आइसी ट्रेडरहरूले अर्डर ब्लक ट्रेड गरेको हो, तर त्यो पनि बुझ्नु पर्यो हामीले अर्डर ब्लकको ठाउँमा सपोर्ट एन्ड रेजिस्टेन्स पनि ट्रेड गरेको, किनभने फरक त त्यही होइन। म अब आइसी ट्रेडरलाई बुझ्नु पर्यो, जहाँ तिनीहरू इन्ट्री गर्छन् ठ्याक्कै त्यही प्राइसमा प्राइस एक्सन ट्रेडर पनि भयभरको के गर्छन् भन्दा इन्ट्री गर्छन्। सो ओभरअल हामीले के बुझ्यौँ? एफबिजी बुझ्यौँ, अर्डर ब्लक बुझ्यौँ, त्यसपछि मार्केट स्ट्रक्चर बुझ्यौँ, लिक्विडिटी रन बुझ्यौँ, लिक्विडिटी स्विप हामीले के गर्यौँ भन्दा बुझ्यौँ। र त्यसपछि हामी जुन मोडलहरूको कुरा गरौँ, अहिले पपुलर मोडल भनेको बुझ्यौँ युनिकर्न मोडल भयो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट मोडल भयो, त्यसपछि के भयो? टर्टल सुप भयो है, टर्टल सुप भयो। त्यसपछि अहिले 2025 को तपाईँको के भइदियो भन्दा भेनम मोडल भइदियो है, त्यसपछि लिक्विडिटी स्विप मोडल भइदियो। अब यो बिपिआर, यो सबै एक्चुअलमा यो जुन मोडलहरू यो कुनै पनि इन्स्टिट्युसनल होइन, यो सबै तपाईहरुलाई यो ब्रेन वास गरेको। अब हरेक मोडलको म कुरा गर्छु है। तपाईले सुन्नुभयो ओ युनिकर्न मोडल, एउटा त बिगिनर ट्रेडरलाई अचम्म लाग्छ नि त, युनिक लाग्छ, ओहो युनिकर्न मोडल यार, अब म युज गरौँ त म त पैसै छापिदिन्छु भनेर लाग्छ। तर एक्चुअलमा युनिकर्न मोडल कस्तो हुन्छ हामी के गरौँ भन्दा कुरा गरौँ है, युनिकर्न मोडल बुझौँ। अब युनिकर्न मोडलमा सेम तपाईँको त्यही हुने हो, जब मार्केटले के दिन्छ यसरी एउटा मार्केट स्ट्रक्चर के दिन्छ, सिफ्ट दिन्छ। मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि यो तपाईँको प्रोटेक्टेड लो भइदिन्छ र यता कुनै पनि पिडिआर, यहाँ कुनै पनि एफबिजी, यहाँ कुनै पनि अर्डर ब्लक छ है। अब एमएसएस के दिनु पर्यो, एफबिजी लगाएर दिनु पर्यो है। र यता कुनै पनि एफबिजी भयो, अर्डर ब्लक यहाँ डिफ्रेन्ट, अब आइसिटीमा डिफ्रेन्ट पिडिआरएहरू छ। एफबिजी जसले एफबिजी मन पराउँछन् एफबिजीमा इन्ट्री गर्छन्, जसले ओबी मन पराउँछन् ओबीमा गर्छन्, कसैले आइबिजीमा गर्छन्, कसैले बिपिआरमा गर्छन् है। सो यो आइसिटीमा डिफ्रेन्ट के छ भन्दा पिडिआरएहरू छ। सो जुन पनि इन्ट्रेस्टेड छन्, अब जसलाई एफबिजी मनपर्छ यहाँ एफबिजीमा इन्ट्री गर्छ, जसलाई अर्डर ब्लक मनपर्छ अर्डर ब्लकमा इन्ट्री गर्छ, जसलाई आइबिजी मनपर्छ आइबिजीमा इन्ट्री गर्छ, जसलाई बिपिआर मनपर्छ बिपिआरमा इन्ट्री गर्छ है। तर सेम यता प्राइस एक्सन ट्रेडर यहाँ के गर्छन् हामीले बुझ्यौँ, यहाँ आइसी ट्रेडर यहाँ के गर्छन् भन्दा बाई गर्छन्। किन यो के हो युनिकर्न मोडल के हो भन्दा यही हो। र युनिकर्न मोडल र यो एउटा के हो भन्दा मार्केट स्ट्रक्चर सिफ्ट के हो भन्दा मोडल। सो युनिकर्न मोडलमा के हुनुपर्छ भन्दा सिम्पल मार्केट स्ट्रक्चर सिफ्ट दिनुपर्छ र सेसनमा इन्ट्री गर्ने, र प्राइस जस्तो सेसन किल जोनमा इन्ट्री गरेको राम्रो हुन्छ भन्छ। सो मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ डिस्प्लेसमेन्ट लगाएर के गर्नु पर्यो भन्दा दिनु पर्यो। सो र त्यसपछि के गर्ने भन्दा आइआरएलमा इन्टरनल रेन्ज लिक्विडिटीमा बाई गर्ने। यही तपाईँको मार्केट स्ट्रक्चर सिफ्ट र युनिकर्न मोडल हो। सेम यता प्राइस एक्सन ट्रेडहरू यहाँ कसरी बाई गर्छन् त सेम यतै यो म तपाईँहरूलाई अब के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। सो अब प्राइस एक्सन ट्रेडहरू यहाँ सेम कसरी बाई गर्छन् त, अब यहाँ प्राइस एक्सन ट्रेडरको लागि पनि त यो के हो मार्केट स्ट्रक्चर सिफ्ट हो। सो मार्केटले जब प्राइसले यो के गर्यो, जब प्राइसले यो लोवर लोलाई तोडेर प्राइसले एउटा नयाँ लोवर लो बनाउन सकेन र प्राइसले यो के गरिदियो लोवर हाईलाई तोडिदियो भनिसकेपछि हामी प्राइस एक्सनमा के सिकाउँछौँ यति बेला मार्केट स्ट्रक्चर चेन्ज भयो, अब के हुन्छ ट्रेन्ड चेन्ज हुन्छ भनेर हामी के गरेर हुन्छौँ भन्दा सिकाइ हुन्छौँ। सो प्राइस एक्सनमा हामी के सिक्छौँ, जब यो लोवर हाईको मार्केटले ब्रेकआउट दिएर क्यान्डल क्लोज दिन्छ त्यसपछि के गर्ने त यो फेरि ए पोइन्टदेखि बी पोइन्टसम्म के गर्ने फिबोनाकी मार्क गर्ने र यता के निस्किन्छ गोल्डन रेसियो निस्किन्छ। यता फिबोनाकी 38मा बाई गर्ने अथवा 61मा के गर्ने भन्दा बाई गर्ने है भनेर हामी प्राइस एक्सनमा सिम्पल के गरेर हुन्छ भन्दा सिकिरहेको हुन्छौँ। कि त यहाँ बाई गर्ने कि त के गर्ने भन्दा यहाँ बाई गर्ने, अथवा यहाँ कुनै पनि यता यहाँ क्युएमएल यता के हुन्छ क्युएमएल हुन्छ, अथवा यहाँ कुनै पनि सपोर्ट हामीले पायौँ भने के गर्ने भन्दा बाई गर्ने। हामी प्राइस एक्सनमा के गरेर हुन्छ भन्दा सिकेको हुन्छ है। सो सेम यता आइसिटी ट्रेडरहरू आफ्नो युनिकर्न मोडल युज गरेर सेम यही कुरोमा जुन प्राइस एक्सन ट्रेडरको लागि ए लोवर हाईको ब्रेकआउट भयो, अब रिटेस्टमेन्टमा फिबोनाकी युज गरेर इन्ट्री गर्छन् है। सो सेम यो आइसी ट्रेडरको लागि यो एउटा युनिकर्न मोडल हो, युनिकर्न किल जोन मोडल भयो। त्यसपछि यो के भयो मार्केट स्ट्रक्चर सिफ्ट के भयो भन्दा मोडल भयो है। सो दुवै ट्रेडरको एसएल के हुन्छ, जब दुवै ट्रेडरको एसएल लास्टमा के हुन्छ यहाँ तल हुन्छ, मार्केटले एसएल खाएर दुवै ट्रेडरको टिपी हिटहरूभन्दा अगाडि एसएल खाएर के भइदिन्छ भन्दा तल यसरी गइदिन्छ। यो के भइदियो एउटा मार्केट स्ट्रक्चर सिफ्ट मोडल। यो प्राइस एक्सन ट्रेडरको लागि सिम्पल ए ट्रेन्ड चेन्ज भयो, रिटेस्टमेन्टमा इन्ट्री गर्यो। यो सिम्पल प्राइस एक्सन ट्रेडरको लागि यही हो। तर आइसी ट्रेडरको लागि यो unicorn model, kill zone unicorn model, market structure shift model एउटा आइसी ट्रेडरको लागि यो चाहिँ के गर्यो भन्दा भइदियो। त्यसपछि हामी के गरौँ टोटल सुपमा पनि हामी कुरा गरौँ है। टोटल सुप, अब यो टोटल सुप भनेको के हो, सिम्पल टोटल सुप भनेको यो के भइदियो भन्दा एकुमुलेसन भयो। त्यसपछि प्राइसले यहाँ के दियो भन्दा म्यानुपुलेसन दियो, त्यसपछि डिस्ट्रिब्युसन। यसलाई हामी के भन्छौँ भन्दा एएमडी पनि हामी के गर्छौँ भन्दा भन्छौँ। जब प्राइसले यो के दिन्छ यसलाई यो एकुमुलेसनलाई के दिन्छ यहाँ ब्रेकआउट दिन्छ है। अब त्यसपछि यो ब्रेकआउट दिइसकेपछि यहाँ के दिन्छ, अब यता एमएसएसको के गर्नु पर्यो भन्दा वेट गर्नु पर्यो, प्राइसले यसलाई के दियोस् भन्दा ब्रेक गर्यो। त्यसपछि रिटेस्टमेन्टमा यता सेल, यो के हुने भन्दा टोटल सुप हुने है। तर सेम यो प्राइस एक्सन ट्रेडरको लागि यो के हुन्छ भन्दा अब यहाँ आइसी ट्रेडरहरू कि त सिएसआइडीमा इन्ट्री गर्छन् कि त मार्केट स्ट्रक्चर सिफ्ट कतिले वेट गर्छन्। सो डिफ्रेन्ट के छ भन्दा धेरै धेरै के छ भन्दा कुरोहरू छ है आइसिटीमा। तर सेम यो प्राइस एक्सन ट्रेडरको लागि यो के हुन्छ, प्राइसले यो के दियो, एउटा प्राइस एउटा के थियो साइडवेज मार्केट यता थियो, अब बल्ल मार्केट यो साइडवेज मार्केटको यता मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। अब यहाँ को इन्ट्री गर्छन्, यता बायर्सहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। अब बल्ल मार्केटले यता मानौँ मार्केट के गरिरहेको थियो, 1 आवरदेखि मार्केट साइडवेज बसिरहेको थियो, बल्ल ब्रेकआउट दियो। अब यो ब्रेकआउटमा बायरहरू इन्ट्री गर्छन्, तिनीहरूको एसएल कहाँ हुन्छ, यही तल हुन्छ। सो लास्टमा मार्केटले के गर्छ एसएल यसरी के गरेको भन्दा खाएको। सिम्पल यो बुझौँ न। अब तपाईँ यही कुरोलाई भर्खर 1 घन्टा साइडवेज थियो, बल्ल ब्रेकआउट दियो भने यहाँ फेरि भयभरको बायरहरू यहाँ बाई गर्छन्, बल्ल यो कन्सोलिडेसन ब्रेकआउट हेरेर सो सबैले स्टप लस यहाँ लगाउँछन्, लास्टमा मार्केट स्टप लस खान्छ। सो सेम यसलाई आइसी ट्रेडरले यसलाई एएमडी भनेर बुझ्छन्, यसलाई टर्टल सुप भनेर बुझ्छन्, अथवा यहाँ पनि तपाईँको युनिकर्न मोडल एप्लाई हुन्छ, यहाँ पनि तपाईँको एउटा भेनम मोडल तपाईँको के भइदिन्छ भन्दा एप्लाई भइदिन्छ। सो यति सबै कुरो यही सेम कुरोलाई यति कुरोमा बुझ्ने के काम, जब तपाईँहरू ट्रेडिङलाई यो यस्तो वेमा बुझेर एकदम नै सिम्पल बनाउन सक्नुहुन्छ। यो सबै कुरो बुझेर केही पनि काम छैन। म अनेक थरी भन्छु, धेरैचोटि भन्छु, ट्रेडिङलाई कम्प्लिकेटेड चाहिँ बनाउनु भएन। र अझै इक्जाम्पल दिन खोजेँ भने यो भिडियो 1-2 घन्टाको भइदिन्छ है। इक्जाम्पल के छन् भन्दा टन्नै छन्, ओभरअल यति मेन मेन इक्जाम्पलहरू दिइरहेको छु। जति पनि तपाईँ मोडल युज गर्नु, तपाईँ आइसिटीमा जति पनि तपाईँ मोडल युज गर्नु, तर जहाँ तपाईँ इन्ट्री गर्नुहुन्छ त्यहाँ ठ्याक्कै प्राइस एक्सन ट्रेडरको पनि त्यहीँ इन्ट्री हुन्छ। र प्राइस एक्सन ट्रेडरको मात्रै होइन, इन्डिकेटर युज गर्नेहरू, डिफ्रेन्ट की लेभल युज गर्नेहरूको पनि ठ्याक्कै त्यही प्राइजमै के हुने भन्दा इन्ट्री चाहिँ हुन्छ। सो त्यो एउटा आइसिटी ट्रेडरलाई के गर्नु पर्यो भन्दा एक्सेप्ट गर्नु पर्यो। तपाईँ कहीँ पनि डिफ्रेन्ट होइन अरू प्राइस एक्सनहरू ट्रेडरहरूभन्दा। सबै संसारमा डिफ्रेन्ट कन्सेप्टहरू छन्, तर लास्टमा सबै ट्रेडरहरूको इन्ट्री एउटै ठाउँ हुन्छ, लास्टमा सबैले एसएल लगाउँछ, मार्केटले एसएल हन्ट गर्छ। यो मार्केटको रियालिटी हो। सो आइसी ट्रेडरले एक्सेप्ट गर्नु पर्यो, they are not different from price action trader है। सो त्यस्तो भनाइमा हिँड्नु चाहिँ भएन। Support and resistance is a retail atlas, यो पनि सबै यत्रो पनि युज गरेर ट्रेड लिनु मार्केटले ट्र्याप नै हान्छ। सबै कुरो ट्रेडिङमा रिटेल नै हुने, कुनै पनि ट्रेडिङमा कुरो इन्स्टिट्युसनल हुँदैन है। सो आइसी ट्रेडरलाई बुझ्नु पर्यो, आफ्नो एउटा ब्रेन वास माइन्डसेटलाई के गर्नु पर्यो भन्दा हटाउनु पर्यो र ट्रेडिङमा के गर्नु पर्यो भन्दा अगाडि बढ्नु पर्यो। मार्केटमा कुनै पनि एल्गोरिदम हुँदैन, मार्केटमा कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट हुँदैन।